साथीहरू, जुठेको गत एपिसोडको अन्त्यमा भने रिङ्गाटा लागेर जुनकिरी भने भुइँमा ढलेकी थिइन्। आखिर जुनकिरी के कारणले भुइँमा ढलिन् त? त्यस्तै उता जुठेले पनि अब के जुनकिरीलाई धोका दिएर मैयासँग बिहे गर्ने नै हो त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू पनि जुठेले जुनकिरीलाई धोका दिनु हुँदैन, जुठेको र जुनकिरीको जोडी कुनै पनि हालतमा छुटिनु हुँदैन भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे र जुनकिरी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला जिम्मल र श्रीधरको प्लानले गर्दाखेरि जुठेले भने अर्कै केटीसँग बिहे गर्ने तयारी भने गरिरहेको छ। विष्टको परिवारसँग बिहे गरिस् भने तँलाई फलिफाप हुँदैन भनेर त्यो ज्योतिषीले भने पछाडि यति बेला जुठेले भने पल्लो गाउँको केटी भने हेरिसकेको छ र त्यो केटीको घरमा कुरा गर्नको लागि जुठे र चाउरे भने गएका थिए र कुरा गरेर पनि आइसकेका छन् यति बेला। तर जुठेले आफ्नो स्वेच्छाले भने बिहे गर्न भने लागेको होइन। घर परिवार त्यस्तै त्यो ज्योतिषको कुरालाई मानेर नै यति बेला जुठेले भने बिहे गर्न लागेको हो। तर मलाई जहाँसम्म लाग्छ जुठेले कुनै पनि हालतमा त्यो केटीसँग भने बिहे भने गर्नेवाला भने छैन। अब कुनै न कुनै हालतमा जिम्मल र श्रीधरको प्लान भने उनीहरूको योजना भने बाहिर आउनेवाला छ। सायद जुनकिरीले यो कुरा भने चाल पाउनेवाला छिन्। त्यस पछाडि जुठे र चाउरेको परिवारलाई त्यो कुरा सुनाए पछाडि पक्कै पनि उनीहरूले पनि विश्वास गर्नेवाला छन् र त्यस पछाडि भने जुठेले त्यो मैयासँग भने पक्कै पनि बिहे भने गर्नेवाला भने छैन। साथीहरू, तपाईँहरू पनि जुठेले जुनकिरीलाई धोका दिनु हुँदैन, जुठेले मैयासँग बिहे गर्नु हुँदैन, जुठेले जुनकिरीसँग नै बिहे गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा जुठे र जुनकिरी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, यति बेला श्रीधर, जिम्मल, त्यस्तै जिम्मलले पनि एकदमै धेरै खुसी भने भइरहेका छन् कि जुठेले जुनकिरीलाई छोडेर अर्कै केटी हेर्न गयो भन्ने कुरा सुनेर। तर उनीहरूको यो खुसी भने केही क्षणको लागि मात्र हो। जब जिम्मल र श्रीधरको प्लान बाहिर आउँछ तब उनीहरूको यो हाँसो भने सदाको लागि हराएर भने जानेवाला छ। त्यस्तै यता जुनकिरीले भने जुठे अर्कै केटी हेर्न गएको कुरा चाल पाए पछाडि यति बेला भोक प्यास सबै त्यागेर भने बसिरहेकी छिन् र जुनकिरीले केही पनि नखाएको कारणले गर्दाखेरि भोलिपल्ट मनमाया र जुनकिरी भने जङ्गल भने घाँस लिनको लागि जाँदै थिए। तर बाटोमा जुठेको घर परेको कारणले गर्दाखेरि जुठेलाई भेटेर जुठेसँग गफ गरिकन जाँदाखेरि भने जुनकिरी बाटोमा नै बेहोस भने भएकी थिइन् र जुनकिरी केही पनि नखाएको कारणले गर्दाखेरि उनी कमजोरीले भने बेहोस भने भएकी हुन्। साथीहरू, जुठेको र जुनकिरीको सम्बन्ध कुनै पनि हालतमा छुट्नु हुँदैन भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा जुठे र जुनकिरी भनेर लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।